जेनजी र सरकारबीच लामो समयदेखि रहेको विवाद टुङ्गियो। आन्दोलनकारीमाथि प्रतिशोध नलिने संविधान संशोधन आयोग बनाइने। गौर हत्याकाण्डको अनुसन्धान अगाडि बढाउन सर्वोच्चको आदेश, तानिनेछन् उपेन्द्र यादव। 80 वर्षीय देउबा फेरि चुनावी दौडमा, केसी र अधिकारीले भने युवा पुस्तालाई अगाडि सार्छौं। पूर्व कृषि मन्त्री रामनाथ अधिकारी भन्छन् जेनजी आन्दोलनको भावना अनुसार उम्मेद्वार हुन्न। विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। पूर्व राजपरिवारको दरबार मार्ग स्थित जग्गा लिज प्रकरणका मुख्य आरोपित नै सम्पर्कविहीन। महाधिवेशनमा हारे पनि माधव नेपाल भीम रावलको दृष्टान्त लागू हुँदैन, एमालेमै रहन्छौं भन्छन् एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। ठेक्का तोड्ने सूचनापछि धमाधम सम्पर्कमा आउन थाले निर्माण व्यवसायी। कंग्रेस सभापतिमा उम्मेदवारी दिने चन्द्र भण्डारीको घोषणा। ओलीले आफू हटेर अर्कोलाई अध्यक्ष घोषणा गर्दा मेरो विमति हुँदैन भन्छन् उपाध्यक्ष ईश्वर पोखरेल। प्रभु बैंक रेमिट्यान्स विभाग प्रमुख शाक्य पक्राउ। एमाले नेता गोकर्ण विष्ट भन्छन् कम्युनिस्टहरू सत्तामा पुग्न जोसँग पनि मिल्न थाले। एमडी भएकै कारण दुर्घटना बेहोर्नु पर्यो, अदालतबाट न्याय पाएर फर्किएको छु भन्छन् विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य। युएको भिजा खुलो तर शास्ति बढ्यो, पुलिस रिपोर्टको नाममा 14,000 को नयाँ पासो। राष्ट्रिय सभागृहमा नेकपाको जेनजी महोत्सव। निर्वाचन आयोगमा 143 दल दर्ता, नेतृत्वमा खस आर्य र पुरुषकै वर्चस्व। एमालेको आग्रहपछि नागढुङ्गा मलेखु सडक 2 दिन पुनः सञ्चालनमा आउने। राजनैतिक तथा नीति निर्माणको तहमा 50% महिला सहभागिता सुनिश्चित गर्न माग। सिफारिस अझै कार्यान्वयन नभएको भन्दै सरकारसँग मानव अधिकार आयोगको गुनासो। सम्पूर्ण क्रियाशीलको सदस्यता अनिवार्य नवीकरण गर्न कंग्रेस महामन्त्री थापाको परिपत्र। एमाले उपाध्यक्ष ईश्वर पोखरेल भन्छन् जाँचबुझ आयोगले बोलाउँदा ओलीले अवज्ञा गर्नु राम्रो होइन। वैदेशिक रोजगार विभागबाट 13 जना बिचौलिया पक्राउ। जेनजी आन्दोलनमा सहरी विकासका मात्रै 320 संरचनामा क्षति। म्यानमारको अनलाइन स्क्यामिङ सेन्टरबाट 47 नेपाली श्रमिकको उद्धार। अत्याचार सहन सक्दिन भन्दै काठमाडौँ नगर प्रहरी छाडेका लोकनाथ बने हर्क साम्पाङको पार्टी उपाध्यक्ष। काठमाडौँ विश्वविद्यालयमा 2209 जना विद्यार्थी दीक्षित। मानव अधिकारलाई राजनीतिबाट अलग्गै राख्नुपर्ने प्रधान न्यायाधीश राउतको भनाई। राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस कार्यान्वयनमा सरकार प्रतिबद्ध रहेको कानुन मन्त्री अनिल कुमार सिन्हाको भनाई। चेपाङ विद्यार्थीले बनाएको नानो स्याटेलाइट चीनबाट प्रक्षेपण। काठमाडौँ गोर्खाजलाई हराउँदै लुम्बिनी लायन्स दोस्रो क्वालिफायर प्रवेश, फाइनल पुग्न विराटनगरसँग खेल्ने। आइसिसी T20I allrounder वरीयतामा दिपेन्द्र सिंह एरी 8औं स्थानमा यथावत। सेयर बजार 2606 अङ्कमा झरो, 79 कम्पनीको मूल्य बढ्यो। सन्धि अनुसार पानी नछाडेको भन्दै मेक्सिकोलाई 5% थप भन्सार लगाउने अमेरिकी राष्ट्रपति ट्रम्पको धम्की। फ्लोरिडाको मियामीमा डेमोक्रेट हिगिन्स मेयरमा निर्वाचित, 3 दशकपछि तोडियो रिपब्लिकन वर्चस्व। थाइल्यान्ड कम्बोडिया सीमा सङ्घर्ष तेस्रो दिनमा 5 लाख भन्दा बढी मानिस विस्थापित। एकाधिकारको आरोपपछि इन्डिगोलाई उडान 10% घटाउन आदेश। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा जाडोमा आगो ताप्दा, हिटर बाल्दा वा गिजरको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल मङ्सिर महिनाको 25 गते बिहिबार, इस्वी सम्वत डिसेम्बर 11 2025। आज अन्तर्राष्ट्रिय पर्वत दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ जेनजी र सरकार बीचको विवाद टुङ्गिएको सम्बन्धी प्रसङ्गबाट। शासकीय अव्यवस्था विरुद्ध गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई सरकारले स्वामित्व लिँदै त्यस क्रममा उठेका मागहरूलाई राज्यले सम्बोधन गर्ने सहमति गरेको छ। नवयुवाहरूको असंगठित आन्दोलनले तत्कालीन राजनैतिक दलहरूको सत्तापलट गरेको थियो। त्यही बलमा जेनजी युवाहरू समेतको प्रस्तावमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको सरकार बनेको हो। जेनजीहरूले आन्दोलन अघि कुनै संगठित माग नराखेकाले आन्दोलनमा उठेका विषयहरू त्यत्तिकै बिलाउने जोखिम बढेको थियो। त्यसैले जेनजीका केही समूहहरूले आफ्ना मागलाई राज्य समक्ष संस्थागत रूपमा दर्ता गराउन चाहेका थिए, तर के के विषय दस्तावेजीकरण गर्ने भन्नेमा लामो समय रस्साकसी चल्यो। दुवै पक्षबीच बुधबार सिंहदरबारमा आन्दोलन संस्थागत गर्ने विषयलाई लिएर सम्झौता भएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको पृष्ठभूमिमा अन्तरिम सरकार बने पनि 3 महिनापछि मात्र आएर औपचारिक रूपमा सम्झौता भएको हो। आन्दोलनको अपराधीकरण बढ्दै गएको, जेनजीको गुनासो र निरन्तरको दबावपछि दुई पक्षबीच औपचारिक सम्झौता गर्ने अवस्थामा पुगेका हुन्। यदि सम्झौता नभई सरकारले थप ढिलासुस्ती गरे फेरि सडकमा जाने चेतावनी पनि जेनजीले दिएका थिए। उनीहरूले दबाव मात्रै दिएनन्, आफ्ना तर्फबाट सम्झौताको मस्यौदा सरकारलाई बुझाए। सोही मस्यौदामा सरकार र जेनजी आन्दोलनकारीबीच पटक पटक छलफल भएर 10 बुँदे निचोड निकालिएको हो। यसरी सरकार र जेनजी बीच भएको 10 बुँदे सम्झौतामा शहीद र घाइतेको सम्मान र परिपूरण, भाद्र 23 र 24 का घटनाको अनुसन्धान, भ्रष्टाचार र दलीयकरणको अन्त्य, स्वतन्त्र निष्पक्ष निर्वाचन र नो भोटको व्यवस्था, संविधान संशोधन सुझाव आयोग गठन, पूर्ण समानुपातिक समावेशिता, पारदर्शिता र जवाफदेहिता, अभिव्यक्ति र डिजिटल स्वतन्त्रता, जेनजी परिषद गठन र सम्झौताको कार्यान्वयन गर्ने 10वटा बुँदा समावेश गरिएको छ। त्यस्तै गरी सम्झौतामा सार्वजनिक संस्थानहरूमा भएको दलीयकरण र दलीय भागबण्डाको नियुक्ति पाएका व्यक्तिहरूको सम्पत्ति छानबिन र नीतिगत सुधारका लागि एक उच्च स्तरीय आयोग गठन गर्ने सहमति पनि भएको छ। सहमति अनुसार सम्पूर्ण सार्वजनिक पदमा नियुक्त, निर्वाचित वा मनोनित व्यक्तिको जीवनशैली, आयस्रोत र अकुत सम्पत्ति आर्जनका सम्बन्धमा दोषीलाई कानून बमोजिमको कारवाही गर्ने प्रक्रिया अगाडि बढाइनेछ। सार्वजनिक संस्थानहरूको दलीयकरण र भागबण्डाका आधारमा गरिने नियुक्तिको अभ्यास अन्त्य गर्न सम्बन्धित नीति र कानूनमा गर्नुपर्ने सुधार तथा मौजुदा कानूनको प्रभावकारी कार्यान्वयनबारे आयोगले काम गर्ने भएको छ। नेपालको सार्वजनिक निकायमा हुने अनियमितता तथा भ्रष्टाचार निवारण, प्रशासकीय प्रणालीको पुनर्संरचना, सार्वजनिक सेवा प्रवाहको सरलीकरण, सहज पहुँच, गुनासो सुनवाईको व्यवस्था र विद्युतीय सुशासन प्रवर्धन लगायतका विषयमा पनि आयोगले काम गर्नेछ। यता सरकारसँग भएको सम्झौता भने एक जेनजी अगुवाले च्यातेर फालेका छन्। संविधान पुनर्लेखन नगरेको र शासकीय स्वरूप नफेरेको भन्दै जेनजी मुभमेन्ट नेपालका अजय सोडारीले सम्झौता च्यातेका हुन्। जेनजी मुभमेन्ट नेपालका रवि किरण हमालले सम्झौता च्यातेर फालेको बताएका छन्। शासकीय स्वरूप नफेरी चुनावमा जाने कुरा देशका लागि घातक छ भनेर हामीले हाम्रै साथीहरूले च्यातेका हौँ, हमालले भनेका छन्। सर्वोच्च अदालतले 18 वर्ष अघिको बहुचर्चित गौर हत्याकाण्डमा संलग्नहरूमाथि अनुसन्धान अगाडि बढाउन प्रहरीलाई आदेश दिएको छ। गौर हत्याकाण्डमा संलग्नलाई अनुसन्धान र कारवाहीको दायरामा ल्याउनु पर्ने भनी दायर भएको रिट निवेदनमाथि सुनवाईपछि सर्वोच्च अदालतले 2 भदौ 2082 अनुसन्धान अगाडि बढाउन आदेश दिएको हो। सर्वोच्च अदालतले यसै साता यो आदेशको पूर्णपाठ सार्वजनिक गरिसकेको छ। सर्वोच्च अदालतको फैसलासँगै प्रहरीले अनुसन्धान अगाडि बढाएमा तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादव लगायतका नेताहरू अनुसन्धानका दायरामा तानिनेछन्। राष्ट्रिय मानवाधिकार आयोगले पनि अनुसन्धान अगाडि बढाउन सरकारलाई निर्देशन दिइसकेको थियो। सर्वोच्च अदालतले सार्वजनिक गरेको निर्णयको पूर्णपाठमा भनिएको छ, त्रिभुवन शाह समेतको दरखास्तमा अविलम्ब अनुसन्धान अगाडि बढाई उचित निष्कर्षमा पुग्न जिल्ला प्रहरी कार्यालय रौतहट समेतका नाममा समेत आदेश जारी हुने ठहर छ। गौर घटनाका घाइते मध्येका एक त्रिभुवन शाह हुन्। कतिपय मृतकका आफन्त लगायतले दोषीमाथि कारवाही हुनुपर्ने भनी सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। मृतकका आफन्त तथा घाइतेहरूले जिल्ला प्रहरी कार्यालय रौतहटमा जाहेरी दिँदा समेत कुनै छानबिन अगाडि नबढेको भन्दै प्रश्न उठाएको थियो। गौर घटनामा सामूहिक रूपमा व्यक्तिको हत्याको कसुरमा जाहेरी दर्ता भएकोमा अनुसन्धान अगाडि नबढेको भन्दै सर्वोच्च अदालतले प्रहरीको भूमिकामाथि प्रश्न उठाएको हो। उक्त मुद्दामा विपक्षी बनाइएकाहरूले प्रहरी मुख्यालय, गृह मन्त्रालय लगायतका नाममा समेत सर्वोच्च अदालतले अनुसन्धान अगाडि बढाउन आदेश दिएको हो। न्यायाधीशहरू तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले जारी गरेको आदेशमा भनिएको छ, जाहेरी दर्ता गराएकोमा अनुसन्धान अगाडि नबढाएको राय मुलुकी फौजदारी कार्यविधि संहिता 2074ले प्रहरीलाई तोकेको कानुनी कर्तव्य विपरीत देखिन आयो। 18 वर्ष पुरानो गौर घटनामा मुछिएका प्रमुख व्यक्ति तत्कालीन मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव पटक पटक मन्त्री र उपप्रधानमन्त्री भइसकेका व्यक्ति हुनुहुन्छ। उहाँ हाल जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहनु भएको छ। कतिपय अध्ययनहरूले यादवकै भूमिकाका कारण गौर नरसंहार भएको निष्कर्ष पनि निकालेका थिए। सर्वोच्च अदालतको यो आदेशपछि उपेन्द्र यादव तत्काल अनुसन्धानको दायरामा पर्ने निश्चित जस्तै छ। कतिपय अध्ययन र अनुसन्धानले घटना हिंसात्मक हुनुमा यादवलाई जिम्मेवार मात्रै ठहर्याएको छैन, उहाँमाथि अनुसन्धान नै गरी मुद्दा चलाउनु पर्ने भनेको छ। राष्ट्रिय मानवाधिकार आयोगले उपेन्द्र यादवको नामै किटेर उहाँ लगायतमाथि अनुसन्धान गरी मुद्दा दायर गर्नुपर्ने भनेको थियो। आयोगले आफ्नो निष्कर्षमा भनेको थियो, घटनामा जिल्ला प्रहरी कार्यालय रौतहटमा दर्ता भएका जाहेरीमा नाम उल्लेख भएका र सरकारद्वारा गठित गौर घटना जाँचबुझ आयोगको प्रतिवेदन 2064ले दोषी भनी उल्लेख गरेका तपसिल बमोजिमका व्यक्तिहरूमाथि तहकिकात छानबिन गरी दोषी देखिएका व्यक्तिहरू उप मुद्दा चलाउनु पर्ने देखियो। तपसिलमा रहेको सूचीमा यादवको पनि नाम समावेश छ। गौर हत्याकाण्डपछि छानबिनका लागि सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले जाहेरी परेको एवं घटनामा संलग्न भनी यादवको नाम किटेको थियो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा 80 वर्षको उमेरमा पनि अन्तिम पटक भन्दै चुनाव लड्ने योजना बनाइरहेका बेला पूर्व मन्त्री समेत रहनुभएका कंग्रेसकै दुई नेताले भने युवा पुस्ताका लागि भन्दै संसदीय राजनीतिको बाटो छाड्ने घोषणा गरेका छन्। पूर्व मन्त्री तथा तत्कालीन संसदका सदस्य रहनुभएका किर्तिपुर निवासी राजन केसी 67 र रामनाथ अधिकारी 64 वर्षीयले आफ्नो संसदीय राजनीतिको यात्रालाई पूर्णविराम लगाएको घोषणा आफ्नो निर्वाचन क्षेत्रबाट गरेका छन्। केसी काठमाडौँ 10 किर्तिपुरबाट र अधिकारी धादिङ 2बाट निर्वाचित तत्कालीन सांसद हुनुहुन्छ। 21 फागुनको निर्वाचनका लागि 165 निर्वाचन क्षेत्रबाट उम्मेद्वार हुनका लागि कंग्रेसमा आकांक्षीहरूको लर्को लागेको छ। 2048 सालदेखि सक्रिय राजनीतिमा लाग्दै पूर्व सांसद समेत उम्मेद्वार हुन अझै लामबद्ध भइरहेका बेला केसी र अधिकारीले भने आफ्नो स्थानमा युवालाई अगाडि बढ्न सन्देश दिएका छन्। उम्मेद्वार सिफारिसको प्रारम्भिक दृश्य हेर्दा जेनजी आन्दोलनपछि पनि परिवर्तनको कुनै संकेत कंग्रेसभित्र देखिएको छैन। उम्मेद्वारको लाममा नयाँभन्दा पुरानैहरूको वर्चस्व देखिएको छ। सभापति देउवा आफैले अन्तिम पटक उम्मेद्वार हुने भनेर आफू निकटस्थहरूसँग चाहना प्रकट गरिरहनु भएको छ। उहाँकै आकांक्षालाई बुझ्दै डडेलधुरा कंग्रेसले देउवाको एकल नाम केन्द्रमा पठाउन सिफारिस गरेको छ। देउवाको यो आकांक्षाले पनि उहाँका समकालीन नेताहरूलाई हौस्याएको छ। 2064 सालबाट संसदीय राजनीतिका लागि चुनावी मैदानमा उत्रिएका केसी भने आफू प्रत्यक्षतर्फ मात्रै नभएर राष्ट्रिय सभा समानुपातिक कतै पनि र कहिल्यै पनि चुनावी मैदानमा नउत्रने बताउनु भएको छ। केसी 2070 को चुनावमा तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पराजित गरेर एकाएक चर्चामा आउनु भएको थियो। 2064मा दाहालबाटै पराजित हुनुभएका केसीले 70मा नतिजा उल्ट्याउनु भएको थियो। 2064मा दाहालले 25,000 बढी मत प्राप्त गर्दा केसीले 12,000 मत ल्याउनु भएको थियो। तर 70को चुनावमा केसीले 24,000 बढी र दाहालले 12,000 मत ल्याउनु भएको थियो। त्यसपछि उहाँले लगातार उक्त क्षेत्रबाट चुनाव जित्दै आइरहनु भएको छ। कुनै बेला एमालेको प्रभाव क्षेत्र रहेको किर्तिपुरमा 2079को निर्वाचनसम्म आइपुग्दा संसदीय चुनावदेखि यस क्षेत्रमा रहेका 3 पालिका र किर्तिपुरका सबै वडा कंग्रेसले जितेको थियो। नेपाली कंग्रेसका नेता तथा पूर्व कृषि मन्त्री रामनाथ अधिकारीले जेनजी पुस्ताको आन्दोलनको भावना अनुसार अब आफू आम निर्वाचनमा उम्मेद्वार नहुने बताउनु भएको छ। उहाँले माघ 11मा हुने राष्ट्रिय सभा निर्वाचन र आगामी फागुन 21मा हुने प्रतिनिधि सभा प्रत्यक्ष तथा समानुपातिक कतै पनि आफूले उम्मेदवारी नदिने घोषणा गर्नुभएको हो। भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनका बेला उहाँ कृषि मन्त्री रहनु भएको थियो। जेनजी पुस्ताले आन्दोलन गरेपछि उहाँले पदबाट राजीनामा पनि घोषणा गर्नुभएको थियो। आकांक्षी उम्मेद्वारको नाम सङ्कलन गरी माथिल्लो समितिमा सिफारिस पठाउन बसेको क्षेत्रीय समितिको संयुक्त बैठकमा बोल्दै कंग्रेस धादिङ सभापति समेत रहनुभएका अधिकारीले आफू उम्मेद्वार नहुने घोषणा गर्नुभएको हो। प्रधानमन्त्री सुशीला कार्कीले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति नहुने व्यवस्था गर्न आफू लागि परेको बताउनु भएको छ। बुधबार धुलीखेलमा आयोजित काठमाडौँ विश्वविद्यालयको 31औं दीक्षान्त समारोहमा बोल्दै उहाँले विश्वविद्यालयमा हुने राजनीतिकरणलाई अन्त्य गर्न पनि सरकारले विश्वविद्यालयमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था परिमार्जन गर्न लागेको बताउनु भएको छ। सो विश्वविद्यालयका कुलपति समेत रहनुभएकी प्रधानमन्त्री कार्कीले प्रधानमन्त्रीलाई कुलपति नराख्ने गरी ऐनमा परिमार्जन गर्न सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको नेतृत्वमा शिक्षाविद विश्वविद्यालयहरूमा कुलपति, उपकुलपति र अन्य सरकारवालाहरूसँग गम्भीर परामर्श गरिरहेको जानकारी समेत दिनुभएको छ। नेपालको उच्च शिक्षामा राजनीतिकरणको परम्परालाई अन्त्य गर्न सरकार यस काममा लागेको प्रधानमन्त्री कार्कीको भनाइरहेको छ। नेपाल ट्रस्ट मातहत रहेको दरबार मार्गको जग्गा भाडा प्रकरणलाई सङ्गठित अपराधका रूपमा आफूले अनुसन्धान गरिरहेको उल्लेख गर्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उक्त जग्गा लिजमा लिने थामसेरको प्रणालीका सञ्चालक सम्पर्कविहीन रहेको उल्लेख गरेको छ। उच्च अदालत पाटनले गएको मङ्सिर 2 गते थामसेरको ट्रेनिङ प्रणालीद्वारा दायर गरिएको रिटमा सो कम्पनी सम्बन्ध व्यक्तिहरूलाई तत्काल धरपकड वा पक्राउ नगर्नु नगराउनु भन्ने आदेश दिएको थियो। उक्त अन्तरिम आदेशलाई उल्ट्याउनु पर्ने जिकिरसहित आफूहरू अदालत गएको सीआईबीका अधिकारीहरूले बीबीसीलाई बताएका छन्। प्रहरीले कार्तिकको तेस्रो साता नेपाल ट्रस्टका एक तत्कालीन सहसचिवलाई पक्राउ गरी यस मुद्दामा अनुसन्धान थालेको थियो। त्यसमा अर्का एकजना सचिव पनि पक्राउ परेका थिए। सीआईबीले 2074 सालमा भएको लेस सम्झौतालाई लिएर दुईजना तत्कालीन सरकारी अधिकारीहरूलाई गिरफ्तारी गरी अनुसन्धान अगाडि बढाएपछि थामसेरको प्रणाली पाटन उच्च अदालत पुगेको थियो। न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासले मङ्सिर 2 गते दुवै पक्षलाई 15 दिनको म्याद दिएर थामसेरको सम्बन्ध व्यक्तिहरूलाई पनि तत्कालका लागि धरपकड वा पक्राउ नगर्नु नगराउनु भन्दै आदेश दिएको थियो। सीआईबीका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक शिवकुमार श्रेष्ठले सो आदेशलाई भ्याकेट गर्न माग गरिएको भन्दै अहिले यो विषय अदालती प्रक्रियामा रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हामीले अनुसन्धानको प्रक्रिया गर्यौं, एकजनाले अन्तरिम आदेश मागेको अवस्था थियो, अहिले पनि अदालतमा विचाराधीन नै छ। म्याद तामिलीका केही विषयहरूका कारण सुनवाईको मिति पछि गएको अवस्था हो। उहाँले अहिले पनि अनुसन्धान चलिरहेको तर सोधपुछ गर्नुपर्ने पक्ष नै सम्पर्क बाहिर रहेकाले छानबिनमा समय लागिरहेको बताउनुहुन्छ। पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने मान्छेहरू अदालतको गएकाले हामीले त्यस्तो गरेको अवस्था छैन। पक्राउ नभए पनि उहाँहरूलाई अनुसन्धान गर्नुपर्ने अवस्था हुन्छ, तर उहाँहरू हाम्रो सम्पर्कमा हुनुहुन्न, त्यसले गर्दा अलिकति समय लागेको अवस्था छ, उहाँले भन्नुभएको छ। पाटन उच्च अदालतले भ्याकेट निवेदनमाथि मङ्सिर 28 गते सुनवाई तोकिएको उल्लेख गरेको छ। साथै विपक्षी बनाइएका ल्याक्पा सोनाम शेर्पासँग म्याद तामेल गर्ने प्रयास गर्दा उहाँको वतन र टेलिफोन मार्फत सम्पर्क गर्ने प्रयास गर्दा त्यो सफल हुन नसकेको उल्लेख गरिएको छ। यसअघि तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य उनीहरूका परिवारका सम्पत्ति नेपाल सरकारको मातहतमा ल्याउनका लागि गठन गरिएको नेपाल ट्रस्टले आफू मातहत आएको दरबार मार्गको जग्गा भाडामा दिँदा दर रेट निर्धारण सम्बन्धी कागजपत्रमा देखिएका बेमेलमा केन्द्रित रहेर आफूहरूले अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी महाधिवेशनमा पराजित भए पनि आफूहरू सधैँ एमाले भएर रहिरहने बताउनु भएको छ। पार्टीको आसन्न 11औं महाधिवेशनमा अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएका उहाँले प्रतिस्पर्धामा जानेहरूले पराजयलाई पनि स्वीकार गरेर अगाडि बढ्ने मानसिकता बनाउनु पर्ने कुरामा आफूहरू सचेत रहेको समेत स्पष्ट पार्नुभयो। बुधबार आफ्नो समूहको तर्फबाट आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले आफूहरूले पराजय भोग्नु परे पनि माधव नेपाल, भीम रावलहरूको जस्तो नयाँ छुट्टै पार्टी खोलेर जाने दृष्टान्त लागू नहुने समेत बताउनु भएको छ। उहाँले महाधिवेशनमा आफूहरू विजयी हुने विश्वास व्यक्त गर्दै पराजय भए पनि एमाले नै भएर काम गर्ने कुरामा किञ्चित तलमाथि नहुने स्पष्ट पार्नुभयो। वरिष्ठ नेता पोखरेलले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व भन्दा पनि कार्यशैलीप्रति आफूहरूको गम्भीर प्रश्न रहेको बताउनु भएको छ। साथै पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेको सदस्यता दिन रोक्न नहुने बताउनु भएको छ। उहाँले राज्यको संविधानले नरोक्ने, अन्तर्राष्ट्रिय प्रचलनले पनि नरोक्ने र व्यक्तिको चाहना भएमा पार्टी सदस्यता रोक्नु गलत भएको उहाँको भनाइरहेको छ। उहाँले विद्या भण्डारीको पार्टी सदस्यतालाई यत्रो एजेन्डाको रूपमा उठाउनु पर्ने विषय नै नरहेको बताउनुभयो। सरकारले ठेक्का किन नतोड्ने भन्दै सूचना निकालेपछि लामो समयदेखि आयोजना अलपत्र परेका निर्माण व्यवसायहरू सम्पर्कमा आउन थालेका छन्। शहरी विकास मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बुधबारको बैठकमा शहरी विकास तथा भवन निर्माण विभागले यस्तो जानकारी गराएको हो। विभागको कार्यक्षेत्रभित्र 42वटा ठेक्का रुग्ण अवस्थामा छन्। त्यसमध्ये 37वटा ठेक्का किन नतोड्ने भन्दै सूचना निकालिएको थियो। अहिलेसम्म 3वटाको ठेक्का तोडिएको र 36वटामा निर्माण व्यवसायी सम्पर्कमा आई काम सुरु गर्ने अवस्था बनेको विभागले जानकारी दिएको छ। एक ठेक्कामा निर्माण व्यवसायी सम्पर्कमा नै नआएको अवस्था छ। उता स्थानीय पूर्वाधार विकास विभाग अन्तर्गत 16 ठेक्का रुग्ण छन्। त्यसमध्ये 6वटाको ठेक्का किन नतोड्ने भन्दै सूचना निकालिएको थियो। त्यसमध्ये एउटा मात्र ठेक्का तोडिएको छ। बैठकमा शहरी विकास मन्त्री कुलमान घिसिङले वर्षौंदेखि ठेक्का लिएर रुग्ण बनाइएका आयोजनाहरूको ठेक्का तोडेर नयाँ प्रक्रिया अगाडि बढाउन निर्देशन दिनुभएको छ। मन्त्रालयका सचिव गोपाल सिग्देलले रुग्ण ठेक्काका निर्माण व्यवसायी काममा फर्किएको बताए पनि निर्माण स्थलमा काम भए नभएको नियमित अनुगमन गर्न उहाँले आग्रह गर्नुभयो। बैठकमा शहरी विकास मातहत रहेका 2 विभाग र 5 निकायका चालु आर्थिक वर्षको 4 महिनाको बजेट कार्यान्वयन अवस्था, समस्या लगायतका विषयमा समीक्षा गरिएको थियो। बैठकबाट पहिचान गरिएका समस्या समाधानका लागि प्रधानमन्त्रीको अध्यक्षतामा रहने राष्ट्रिय विकास समस्या समाधान समितिमा प्रस्तुत गरिनेछ। नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले पार्टीको 15औं महाधिवेशनमा सभापति पदमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। उहाँले बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत पार्टी सभापतिका लागि उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। साथीहरूको जिज्ञासा मेरो धारणा। नेपाली कंग्रेसको 15औं महाधिवेशनमा सभापति पदप्रति मेरो आकांक्षा स्पष्ट छ, दृष्टिकोण पनि उति नै निर्धारित छ, नेता भण्डारीले लेख्नु भएको छ। देश, जनता, प्रजातन्त्रको हित र संगठनको आवश्यकता अनुसार आफू अगाडि बढ्न तयार रहेको उहाँले बताउनु भएको छ। नेता भण्डारीले साथीहरूको सुझाव, समयको माग र राजनैतिक बजारलाई सम्मान गर्दै कदम चाल्नु पर्ने पनि उल्लेख गर्नुभयो। देश, जनता, प्रजातन्त्रको हित र संगठनको आवश्यकता जहाँ उभिन्छ त्यही अनुसार 0 देखि 100 सम्म जसरी आवश्यक पर्छ त्यस्तै रूपले अगाडि बढ्न तयार छु, उहाँले लेख्नुभयो। साथीहरूको सुझाव, समयको माग र राजनैतिक बजारलाई सम्मान गर्दै कदम चाल्नुपर्छ। 14औं महाधिवेशनमा भण्डारी कंग्रेसमा इतर समूहको नेतृत्व गर्दै आउनुभएका नेता डाक्टर शेखर कोइरालाको समूहबाट उपसभापतिको उम्मेद्वार बन्नु भएको थियो। उपसभापतिको दौडमा 1580 मत पाएर भण्डारी चौथो स्थानमा रहनु भएको थियो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले 11औं महाधिवेशनको नेतृत्व चयनमा सहमति हुन सक्ने सम्भावना पनि रहेको बताउनु भएको छ। बुधबार राजधानीमा सम्पादकहरूसँगको अन्तर्क्रिया कार्यक्रममा आफ्ना धारणा राख्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। त्यसका लागि ओलीले महाधिवेशनको हलमै औपचारिक रूपमा अबको नेतृत्व घोषणा नगरेको खण्डमा सहमति हुन सक्ने उहाँले बताउनु भएको छ। सहमति हुन सक्छ, तर अहिलेको सन्दर्भमा हामीले भनेका छौँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले अभिभावकीय भूमिका खेल्ने, संरक्षक भएर बस्ने पोखरेलले थप भन्नुभयो। उहाँले महाधिवेशनको हलमा औपचारिक ढंगले अबको लिडरसिप फलानु भनेर प्रस्ताव गर्नुभयो भने सहमति हुन सक्छ, अरू हिसाबले सहमति हुँदैन। लगत्तै उहाँलाई तपाई बाहेक अरूलाई रोज्नुभयो भने मान्न तयार हो भनेर प्रश्न गरिएको थियो। सो क्रममा उहाँले यदि उहाँले आफू हटेर भन्नुहुन्छ भने त्यसबेला मेरो कुनै अब्जेक्सन रहने छैन। 11औं महाधिवेशनमा पोखरेलले अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको छ। प्यानल घोषणा हुने वा नहुने भन्ने बारेमा भने उहाँले केही खुलाउन चाहनु भएन।
प्रभु बैंकका रेमिट्यान्स विभाग प्रमुख सुगेन भनिने सुजिन साक्य पक्राउ परेका छन्। बुधबार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले साक्यलाई पक्राउ गरेको हो। ललितपुर महानगरपालिका वडा नम्बर 17 घर भएका 42 वर्षीय साक्यलाई उच्च अदालत पाटनबाट पक्राउ अनुमति लिएपछि ललितपुरको इखा छेउबाट नियन्त्रणमा लिएको सीआईबीका प्रहरी वरिष्ठ परीक्षक शिवकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। सीआईबीका सूचना अधिकारी श्रेष्ठका अनुसार रेमिट कारोबार गर्ने क्रममा प्रभु बैंक लिमिटेडलाई हानि र आफ्नो स्वार्थ समूह अन्तर्गतको प्रभु मनी ट्रान्सफरलाई फाइदा हुने गरी रेमिट बापतको प्री फन्डिङ दिन सक्ने कानुनी व्यवस्थाको दुरुपयोग गरी 1 अर्ब रुपियाँ हानि नोक्सानी पुर्याएको साक्यमाथि आरोप लागेको छ। सीआईबीको प्रारम्भिक अनुसन्धान अनुसार साक्यमाथि प्रभु बैंकलाई 1 अर्ब रुपियाँभन्दा बढी हानि नोक्सानी पुर्याएको आरोप छ। उहाँले रेमिट ट्रान्सफरबाट बैंकलाई फाइदा हुने भन्दै रेमिट बापतको प्री फन्डिङ दिन सकिने कानुनी व्यवस्थाको दुरुपयोग गरेको प्रहरीले जनाएको छ। प्रभु म्यानेजमेन्ट प्रणालीलाई नियम विपरीत सुपर एजेन्ट बनाई एडभान्स रकम दिएको र रेमिट कारोबार स्थगित भएपछि पनि लामो समयसम्म उक्त रकम स्वार्थ समूहलाई प्रयोग गर्न दिएको आरोप उनीमाथि छ। नेपाल राष्ट्र बैंकको निर्देशन विपरीत कार्य गरी बैंकलाई 8,93,19,986 रुपियाँ नोक्सानी पुर्याएको र सो अपराध लुकाउन थप कर्जा प्रवाह गरी कर्जाको दुरुपयोग गरेको सीआईबीले जनाएको छ। यसअघि नै यसै प्रकरणमा प्रभु बैंकका प्रमुख कार्यकारी अधिकृत सीओ अशोक शेरचन, बैंकका नायब प्रमुख कार्यकारी अधिकृत मणिराम पोखरेल र प्रमुख कर्जा अधिकृत रिवा श्रेष्ठ पनि पक्राउ परेका छन्। उनीहरूमाथि बैंकिङ कसुरमा अनुसन्धान भइरहेको छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले सत्तामा पुग्नका लागि मिल्ने प्रवृत्ति पार्टीमा देखा परेको बताउनु भएको छ। एमाले 11औं महाधिवेशन सन्दर्भमा बुधबार आयोजित अन्तर्संवाद कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले न्यूनतम विचार, कार्यक्रम, सिद्धान्त समेत नमिल्ने शक्तिहरूसँग मिलेर पनि एमाले सरकार बनाएको बताउनु भएको छ। 10औं महाधिवेशनको दक्षिणपन्थी अवसरवाद र सांगठनिक अराजकतालाई परास्त गरौं, जबजको मार्ग निर्देशनमा समाजवादको आधार तयार गरौं भन्ने नारा विपरीत कार्यहरू भएको उहाँको टिप्पणी रहेको छ। 2079को निर्वाचनमा संवैधानिक राज संस्था बोकेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग निर्वाचनका लागि गठबन्धन गरेर अवसरवादलाई अँगालो हालेको उहाँले बताउनुभयो। सरकार निर्माणमा पनि न्यूनतम सहमतिको आधार, कार्यक्रम, वैचारिक निकटतालाई समेत ध्यानमा नराखी राप्रपा, कंग्रेस, माओवादी, मधेसवादी, रासपा सबैसँग मिलेर बनाएको उल्लेख गर्नुभयो। सरकारमा जानकै लागि जो कसैसँग मिल्ने प्रकरणका प्रवृत्तिहरू कम्युनिस्ट आन्दोलनमा देखा परेको उहाँको गुनासो छ। उहाँले यसलाई दक्षिणपन्थी अवसरवादको एउटा भद्दा उदाहरण भएको टिप्पणी गर्नुभएको छ। साथै उहाँले संगठनात्मक क्षेत्रलाई पनि ध्वस्त बनाएको आरोप लगाउनुभयो। प्रदेश कमिटीहरू 1300 सम्म राखेर भद्दा बनाइएको उहाँको तर्क रहेको छ। उहाँले विधानका व्यवस्थालाई ठिक ढंगले पालना गर्न नसकेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्रदेव साक्यले एमडी भएकै कारण आफूलाई प्राधिकरणबाट हटाइएको आरोप लगाउनु भएको छ। बुधबार प्राधिकरणमा पुनः बहाली गर्दै उहाँले यस्तो बताउनु भएको हो। तत्कालीन ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले प्राधिकरणका निर्देशक साक्यलाई मन्त्री परिषदको बैठकबाट सरुवा गराउनु भएको थियो। निर्णयलाई सर्वोच्च अदालतले गैर कानुनी ठहर गर्दै उहाँलाई प्राधिकरणको पदमा पुनर्स्थापित गर्ने आदेश दिएको थियो। यो घटनाले राजनैतिक हस्तक्षेप र प्रशासनिक विवादको नयाँ अध्याय थपिएको छ। सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले सोमबार जारी गरेको आदेशमा मन्त्री घिसिङको प्रस्तावलाई पूर्वाग्रही र प्रतिशोधपूर्ण भन्दै अस्वीकार गरेको हो। अदालतले साक्यलाई तत्काल प्राधिकरणको कार्यकारी निर्देशक पदमा फिर्ता पठाउने र सरुवा प्रक्रिया उल्टाउने आदेश दिएको थियो। यसले अन्तरिम सरकारको ऊर्जा नीतिमा प्रश्न चिन्ह खडा गरेको छ। अदालतको फैसलापछि बुधबार प्राधिकरणमा पुनः बहालीका लागि पुग्नुभएका साक्यले दुर्घटनापछि अदालतबाट न्याय पाएर आफू पुनः प्राधिकरणमा फर्किएको बताउनुभयो। अब आफ्ना कार्यक्रमलाई पहिलाभन्दा पनि अझ बढी जोश र लगनशीलता सहित अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको छ। सरकारको नीति निर्देशन बमोजिम प्राधिकरणको आफ्नो हक हितलाई सर्वोपरि ठानेर अगाडि बढ्ने बताउनुभयो। अबको 3.5 वर्ष एउटा निश्चित गोल पूरा गर्ने गरी लाग्ने पनि बताउनु भएको छ। ऊर्जा मन्त्री र आफूले राम्रोसँग विद्युतको क्षेत्र बुझेकाले अब मिलेर काम गर्ने बताउनु भएको छ। उहाँले विद्युत प्राधिकरणका आफ्नै आयोजनाहरू पनि हुनुपर्ने बताउँदै अहिले पनि ऊर्जा मन्त्रीले आफूलाई पूर्ण रूपमा सहयोग गर्ने अपेक्षा गरेको स्पष्ट पार्नुभयो। संयुक्त अरब इमिरेट्स युएईले नेपालीहरूका लागि केही समय रोकेको श्रम तथा भिजिट भिसा पुनः सुचारू गरेको छ। तर भिजा खुलेसँगै रोजगारी र भ्रमणमा जाने नेपालीमाथि पुलिस रिपोर्ट प्रमाणीकरणको नाममा नयाँ र महँगो आर्थिक भार भने थोपरिदिएको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएको घटनापछि अनौपचारिक रूपमा नेपालीका लागि भिजा बन्द गरेको थियो। वैदेशिक रोजगार व्यवसायका अनुसार अहिले युएई जान चाहनेहरूले भिजिट र वर्किङ दुवै भिजा केही हदसम्म पाउन थालेका छन्। तर युएई जान नेपाल प्रहरीले जारी गर्ने चारित्रिक प्रमाणपत्र अनिवार्य भएको हो। भदौ 24 गतेको जेनजी प्रदर्शनपछि जेलबाट कैदी भागेको विषयलाई कारण देखाउँदै युएईले नेपालीको भिजामा अघोषित रोक लगाएको थियो। जेलबाट भागेकाहरूको अवस्थाबारे युएई सरकार विश्वस्त हुन चाहेको थियो। परराष्ट्र मन्त्रालय र व्यवसायी संघले निरन्तर संवादपछि भिजा प्रक्रिया सुचारू भएको हो। यद्यपि युएईले भिजा रोकेको वा खुलाएको विषयमा औपचारिक जानकारी भने गराएको थिएन।
नेपाली कम्युनिस्ट पार्टीले काठमाडौँमा जेनजी महोत्सव गरेको छ। पार्टी निकट विद्यार्थी संगठन अनेरा सबै क्रान्तिकारीको आयोजनामा काठमाडौँमा जेनजी महोत्सव भएको हो। बुधबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डको उपस्थिति रहेको थियो। संगठनका नेता, कार्यकर्ता र जेनजी युवाहरू पनि महोत्सवमा सहभागी भएका थिए। निर्वाचन आयोगमा 143 दल दर्ता छन्। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरेको छ। दर्ता भएका 143 दल मध्ये 114वटा दल निर्वाचनमा सहभागी हुँदैछन्। जेनजी विद्रोहपछि राजनीतिमा नयाँ पुस्ता आउने र समावेशी ढाँचामा दलीय संरचना निर्माण हुने अपेक्षा गरिएको थियो, तर आयोगमा दर्ता भएका दलहरू र तिनको नेतृत्व हेर्दा फरक दृश्य देखिन्छ। आयोगमा दर्ता भएका दलहरूको नेतृत्व लैङ्गिक र जातीय समावेशीकरणका हिसाबले निराशाजनक छ। आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार दर्ता भएका 143 दलमध्ये 137 दलको नेतृत्वमा पुरुष छन् भने 9 दलमा मात्र महिलाको नेतृत्व देखिन्छ, जबकि नेपालमा महिला जनसंख्या करिब 51% छ। दलको नेतृत्वमा पनि निश्चित जात समुदायको प्रभुत्व देखिन्छ। दर्ता भएका दलका अध्यक्षहरूको जातीय पृष्ठभूमि हेर्दा खस आर्यको प्रभाव स्पष्ट देखिन्छ। दर्ता भएका दलमध्ये 68 दलको नेतृत्व खस आर्य समुदायका व्यक्तिहरूले सम्हालेका छन्। त्यस्तै 38 दलको नेतृत्व जनजाति, 18 दलको मधेसी, 8 दलको दलित र 3 दलको नेतृत्व मुस्लिम समुदायका व्यक्तिले गरिरहेको देखिन्छ। तथ्याङ्क अनुसार 8 दलका नेतृत्वको जातीय पहिचान भने स्पष्ट हुन सकेको छैन। एमाले महाधिवेशन लक्षित गर्दै सरकारले नागढुङ्गा मलेखु सडक खण्ड विस्तार 2 दिन रोक्ने भएको छ। 26 र 27 मङ्सिरमा राजमार्ग पुनः सञ्चालन गर्ने निर्णय भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङको सचिवालयले जानकारी दिएको छ। यसअघि राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष क्षितिज थेबेसहितको टोलीले मन्त्री घिसिङलाई भेट्दै राजमार्ग सञ्चालन निरन्तर राख्न आग्रह गरेको थियो। सोही बमोजिम 26 र 27 मङ्सिरमा काठमाडौँ प्रवेश गर्ने उक्त राजमार्ग पूर्ण रूपमा सञ्चालन गर्ने निर्णय भएको हो। सडक विभागले यो खण्ड मंगलबारबाट एक साताका लागि आंशिक रूपमा बन्द गरी विस्तार गर्न थालेको थियो। सडक कालोपत्रे गरी स्तर उन्नति गर्ने काम तीव्र बनाउन आयोजनाले 1 पुससम्म दैनिक 5 घण्टा बाटो बन्द गर्न थालेको छ। नागढुङ्गादेखि पिप्ला मोडसम्म र पोखरेफेरदेखि बिहान 10:30 देखि अपराह्न 3:30 बजेसम्म सडक बन्द गरी काम तीव्र बनाएको छ। राजनीति र नीति निर्माणको तहमा 50% महिला सहभागिता सुनिश्चित गर्नुपर्ने सरकारवालाहरूले माग गरेका छन्। बुधबार नेपाल प्रेस युनियनको महिला विभागले काठमाडौँमा आयोजना गरेको राजनीतिमा लैङ्गिक विभेद र अबको निर्वाचनमा महिला सहभागिता विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्ने वक्ताहरूले यस्तो माग राखेका हुन्। राज्यका सबै निर्णयकारी भूमिका 50% महिला सहभागिता सुनिश्चित गर्न सबै राजनैतिक दलमा आबद्ध महिलाहरू एकजुट भएर दबाव सिर्जना गर्नुपर्ने उनीहरूको जोड छ। महिलालाई चुनावी प्रचारको साधन र भान्सामा मात्रै सीमित राख्ने प्रवृत्तिको अन्त्य गरिनुपर्ने उनीहरूले तर्क गरेका छन्। अन्तर्क्रिया कार्यक्रममा बोल्दै वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालले राजनीति लगायत राज्यका सबै निर्णयकारी तहमा महिलाको पर्याप्त सहभागिता सुनिश्चित भइ नसकेको बताउनुभयो। उहाँले नीति निर्माणको तहमा कम्तीमा पनि 50% महिला सहभागिता गराउन सबै राजनैतिक दलहरूमाथि दबाव सिर्जना गर्न आग्रह गर्नुभएको छ। उहाँले क्षमता र दक्षता प्रस्तुत गर्ने वातावरण महिलाका लागि कठिन बनाइएको उल्लेख गर्दै महिलालाई अध्ययन तथा नेतृत्व विकासतर्फ प्रेरित गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। नेपाली कंग्रेसका नेत्री रमा कोइराला पौडेलले सबै क्षेत्रमा रहेका महिलाहरूमा क्षमता भएको तथ्यलाई उजागर गर्न संचार जगतलाई आग्रह गर्नुभएको छ। उहाँले आफ्नो विद्यार्थी राजनीतिदेखि संसदीय राजनीतिमा पुग्दासम्मको अनुभव सुनाउँदै राजनीतिक सहरमुखी मात्र हुनुपर्छ भन्ने धारणा तोड्न जरुरी रहेको बताउनुभयो। उहाँले महिलाले विवाहपछि घरभित्रै सीमित हुनुपर्ने सोच अझै पनि समाजमा विद्यमान रहेको भन्दै महिलाहरू स्वयं पनि जागरुक हुनुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियनका उपाध्यक्ष सलोजा दाहालले राजनीतिक नेतृत्वमा महिला नपुग्दासम्म महिला अधिकार र समावेशिताको कुरा प्रभावकारी ढंगले उठाउन नसकिने धारणा राख्नुभयो। अन्तर्क्रिया कार्यक्रममा कार्यपत्र सुनाउँदै पत्रकार कृष्णा पौडेलले राजनीतिमा महिलाको उपस्थिति बढाउन लामो समयदेखि बहस भइरहेको भए पनि अझै धेरै बहस र पैरवी गर्नुपर्ने आवश्यकता रहेको औल्याउनु भएको छ। उहाँले निर्वाचनको समयमा हार्ने सम्भावना उच्च भएका क्षेत्रमा मात्रै महिलालाई उम्मेद्वार बनाउने परिपाटीको अन्त्य गरिनुपर्नेमा जोड दिनुभयो। हार्ने निश्चित भएको क्षेत्रमा मात्र महिला उम्मेद्वार उठाउँदा महिलाको आत्मविश्वासमा कमी आउने भन्दै यस्ता कुरामा राजनीतिक दलका नेताहरू सचेत हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले सरकारले आयोगका सिफारिसहरू अझै कार्यान्वयन नगरेकोमा असन्तुष्ट व्यक्त गर्नुभएको छ। बुधबार सिंहदरबारमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सरकारले धेरै पटक आश्वासन दिए पनि आयोगको सिफारिस कार्यान्वयन नगरेको भन्दै आपत्ति पनि जनाउनुभयो। अध्यक्ष मगरले आयोगको सिफारिस कार्यान्वयन गरेर पीडितलाई मानव अधिकारको प्रत्याभूति दिलाउने काम पनि गर्न सरकारलाई सचेत गराउनु भएको छ। उहाँले पीडितलाई उचित क्षतिपूर्तिको व्यवस्था मिलाउन पनि सरकारले आयोगको सिफारिस कार्यान्वयनमा आलटाल गर्न नहुने स्पष्ट पार्नुभयो। अध्यक्ष मगरले मानव अधिकारको रक्षाका लागि सरकारले भ्रष्टाचार निर्मूल पार्नका लागि पनि ठोस कदम चाल्नुपर्ने आवश्यकता औल्याउनु भएको छ।
नेपाली कंग्रेसले पार्टीका सम्पूर्ण क्रियाशील सदस्यहरूको सदस्यता अनिवार्य रूपमा नवीकरण गर्न मातहतलाई निर्देशन दिएको छ। महामन्त्री गगन कुमार थापाले बुधबार परिपत्र गर्दै मातहतलाई सम्पूर्ण क्रियाशील सदस्यहरूको सदस्यता अनिवार्य रूपमा नवीकरण गर्न निर्देशन दिनुभएको छ। परिपत्रमा नवीकरण गर्दा मृत्यु भएका, पार्टी परित्याग गरेका, केन्द्रीय अनुशासन समितिले अन्तिम कारवाही गरेर निष्कासन गरेका तथा क्रियाशील नवीकरण नगरिदिनु भनी लिखित वा मौखिक आग्रह गरेकाहरू बाहेक सबै सदस्यहरूको नवीकरण अनिवार्य रूपमा गर्नका लागि आवश्यक व्यवस्था गर्न भनिएको क्रियाशील सदस्यता व्यवस्थापन समिति सदस्य प्रकाश रसाइलीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अत्यन्तै जरुरी भन्दै 77वटै जिल्ला सभापतिहरूलाई पठाइएको परिपत्रमा क्रियाशील सदस्यहरूको सदस्यता नवीकरण नरोक्ने गरी आवश्यक व्यवस्था र मातहतका समितिलाई समन्वय गर्न भनिएको छ। केन्द्रीय कार्य समिति बैठकले गरेका निर्णय अनुसार नयाँ क्रियाशील सदस्यता वितरणका लागि प्रतिनिधि सभामा क्षेत्रीय कार्य समितिलाई नै सिधै सदस्यता फारम पठाइएको परिपत्रमा उल्लेख छ। एकमात्र निर्वाचन क्षेत्र भएका जिल्लाले 10 पौषभित्र र दुईभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाले 11 पुसमा सम्पूर्ण प्रक्रिया पूरा गरी नावली प्रकाशन गरी केन्द्रमा पठाउनु पर्ने परिपत्रमा उल्लेख गरिएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जाँचबुझ आयोगले बोलाउँदा अध्यक्ष केपी शर्मा ओली बयान दिन जानुपर्ने बताउनुभयो। बुधबार सम्पादकहरूसँगको अन्तर्संवादमा बोल्ने क्रममा उहाँले आफू ओलीको ठाउँमा भएको भए बोलाउनुभन्दा अघि नै गएर बयान दिने उल्लेख गर्नुभएको छ। सरकारले बनाएको आयोगसँग केही कुरामा असहमति भए पनि आफ्ना तथ्य प्रस्तुत गर्न भने जानुपर्ने उहाँको तर्क रहेको छ। सरकारले बनाएको आयोग हाम्रा लागि कतिपय कुरामा रिजर्भेसन केही होलान्, तर आयोगले बोलाएको कुरा स्वाभाविक हो। म चाहिँ भए अझै अगाडि गएर बयान दिन्थे, त्यसप्रति अवज्ञा गर्ने कुराले राम्रो गर्दैन, पोखरेलले भन्नुभएको छ। पार्टीको 11औं महाधिवेशनको पूर्व सन्ध्यामा आयोजित अन्तर्संवादका क्रममा उहाँले ओलीले आयोगले भनेको कुरा नमान्नुले राम्रो नगर्ने पनि बताउनुभयो। वैदेशिक रोजगार विभाग ताहाचलबाट बिचौलियाको काम गर्ने 13 जना व्यक्ति पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुधबार 13 जनालाई पक्राउ गरेको हो। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएका पीडितहरू न्यायका लागि वैदेशिक रोजगार विभाग जाँदा बिचौलियाले घेराबन्दी गर्दै विभिन्न बहानामा बार्गेनिङ गरेको पाइएपछि पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताउनु भएको छ। श्रम स्वीकृतिका लागि विभागमा जाने सेवाग्राहीहरूलाई दुःख हैरानी दिई बिचौलिया प्रयोग गर्न बाध्य बनाउने गरेको प्रहरीले बताएको छ। पक्राउ पुर्जी जारी गरिदिन सहयोग गर्ने साथै वैदेशिक रोजगार मुद्दाका संलग्नहरूलाई आफ्नो समूहले पक्राउ गरिदिने जस्ता झुट्टा प्रलोभन देखाई मोलमोलाई गर्ने गरेको प्रहरीले बताएको छ। 23 र 24 भदौको जेनजी आन्दोलनका क्रममा सहरी विकास मन्त्रालयमा मात्रै 320 संरचनामा क्षति पुगेको पाइएको छ। सहरी विकास मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बुधबारको बैठकमा यस्तो जानकारी दिएको हो। मन्त्रालयका अनुसार आन्दोलनका क्रममा सहरी विकास तथा भवन निर्माण विभागको कार्यक्षेत्रभित्र रहेका 125वटा संरचनामा सामान्य क्षति हरियो स्टिकर, 100वटामा आंशिक क्षति पहेँलो स्टिकर र 44वटामा पूर्ण क्षति रातो स्टिकर पुगेको छ। त्यस्तै संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयको कार्यक्षेत्रभित्र रहेको राष्ट्रपति कार्यालय, प्रधानमन्त्री निवास, सिंहदरबार, मन्त्री निवास, संसद भवन लगायतका 51 संरचनामा क्षति पुगेको थियो। त्यसमध्ये 15वटा हरियो, 29वटा पहेँलो र 7वटा रातो स्टिकरवालाहरू रहेका छन्। विभागको कार्यक्षेत्रमा रहेको हरियो स्टिकरवाला भवन मध्ये 8वटाको मर्मत सम्पन्न भइसकेको छ भने 38वटा अन्तिम चरणमा छन्। पहेँलो र रातो स्टिकरवाला भवनको परामर्शदाता नियुक्ति गरी क्षतिको विस्तृत मूल्याङ्कन भइरहेको छ। म्यानमारको म्यावडी क्षेत्र स्थित सोए कोक्को र केके पार्कमा अवैध रूपमा सञ्चालनमा रहेका अनलाइन स्क्यामिङ केन्द्र, टेलिकम ठगी तथा अनलाइन जुवामा बन्धक बनाई काममा लगाइएका 47 जना नेपाली श्रमिकको उद्धार गरिएको छ। थाइल्याण्ड र म्यानमार सरकारसँग समन्वय गरी बैंकक स्थित नेपाली दूतावासले उनीहरूलाई बुधबार नेपाल फर्काएको हो। उनीहरूलाई नेपाली एयरलाइन्सको उडान नम्बर RE 402 मार्फत नेपाल फर्काइएको छ। उद्धार गरिएका व्यक्तिमध्ये विभिन्न 26 जिल्लाका 47 जना रहेका छन्। उमेर समूहका हिसाबले एकजना 17 वर्षका, 20 वर्षदेखि 25 वर्ष समूहका 26 जना र 26 देखि 30 वर्ष समूहका 10 जना, साथै 31 देखि 35 वर्ष उमेर समूहका 8 जना, 40 वर्षका 1 जना र 41 वर्षका 1 जना रहेका छन्। उनीहरू स्क्यामिङ केन्द्रहरूमा 2 महिनादेखि 18 महिनासम्म आबद्ध भएको देखिएको दूतावासले जनाएको छ। दूतावासका एक अधिकारीका अनुसार म्यानमारको सेनाले छापा मारी नेपाली श्रमिकहरूलाई ती केन्द्रहरूबाट उद्धार गरेको हो। दूतावासले मंगलबार थाइल्याण्डको टक प्रान्त स्थित मेसोट अध्यागमन कार्यालयबाट उनीहरूको जिम्मा लिई नेपाल ल्याइएको हो। नेपालीलाई लिन दूतावासको टोली थाइल्याण्ड म्यानमार सीमा क्षेत्रमा पुगेको थियो। दूतावासका अनुसार अनलाइन स्क्यामिङ केन्द्रमा अझै पनि कति नेपाली छन् भन्ने यकिन भइसकेको छैन। यसअघि गत कार्तिक 19 गते पनि 14 जना नेपालीलाई म्यानमारबाट बैंकक ल्याई नेपाल पठाइएको थियो। अवैध स्क्यामिङ केन्द्रमा छापा मारेपछि मात्र त्यहाँ नेपाली रहेको वा नरहेको खुल्ने गर्दछ। दूतावासका ती अधिकारीले भने प्राय छापामा अन्य देशका नागरिकहरूसँगै नेपालीहरूको पनि उद्धार हुँदै आएको छ।
2050 भदौदेखि 2079 पौषसम्म काठमाडौँ महानगरपालिकाको नगर प्रहरीमा काम गरेका व्यक्ति हुन् लोकनाथ चुडाल। महानगरबाट राजीनामा दिने बेला नगर प्रहरी प्रमुख राजनाथ पाण्डे विरुद्ध विभिन्न आरोप लगाएका थिए। पाण्डेको अत्याचार सहन नसकेर राजीनामा दिएको उनले सार्वजनिक रूपमै बताएका थिए। उनी चुडाल अहिले धरानका मेयर हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टीको उपाध्यक्ष बनेका छन्। महानगर प्रहरीका प्रहरी नायब निरीक्षक सहीबाट अवकाश लिएको 3 वर्षपछि हर्क साम्पाङको पार्टीबाट राजनीतिमा प्रवेश गरेका छन्। काठमाडौँ विश्वविद्यालयमा अध्ययनरत 2209 जना विद्यार्थी दीक्षित भएका छन्। बुधबार आयोजित 31औं दीक्षान्त समारोहबीच स्कुल अफ आर्ट्सका 83 जना, स्कुल अफ एजुकेसनका 294 जना, स्कुल अफ इन्जिनियरिङका 340, स्कुल अफ लका 36, स्कुल अफ म्यानेजमेन्टका 378, स्कुल अफ मेडिकल साइन्सका 881 र स्कुल अफ साइन्सका 197 गरी 2209 जना विद्यार्थी दीक्षित भएको केयुका उपकुलपति प्राध्यापक डाक्टर अच्युत वाग्लेले जानकारी दिनुभएको छ। दीक्षान्त समारोहमा प्रधानमन्त्री सुशीला कार्कीको पनि सहभागिता रहेको थियो। दीक्षित मध्ये PhD, DM र MCH तहका 7 जना, स्नातकोत्तर तहका 397 जना, PGD तहका 50 जना र स्नातक तहका 1728 जना रहेका छन्। त्यस्तै पुरुष 52.24% अर्थात् 1154 जना र महिला 47.76% 1055 जना रहेका छन्। काठमाडौँ विश्वविद्यालयबाट पहिलोपटक स्कुल अफ साइन्स अन्तर्गत master of philosophy by research in म्याथमेटिक्समा 1 जना र ब्याचलर अफ साइन्स इन एग्रिकल्चरमा 29 जना दीक्षित भएका छन्। यो सँगै काठमाडौँ विश्वविद्यालयबाट दीक्षित हुनेको संख्या 50,040 पुगेको छ। तीमध्ये विदेशीको संख्या 5,860 अर्थात् करिब 12% छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले मानव अधिकारको विषयलाई राजनीतिबाट अलग राख्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा जनकपुरमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। मानव अधिकारको विषय पछिल्लो समयमा अत्यन्तै जटिल, पेचिलो तथा संवेदनशील बन्दै गइरहेको उहाँले बताउनुभयो। उहाँले मानव अधिकारमा राजनीतिक प्रवेश गरेमा त्यो विषाक्त हुने पनि उल्लेख गर्नुभएको छ। राजनीतिको चक्रव्यूह र चङ्गुलबाट मानव अधिकारलाई अलग राख्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। मानव अधिकार न्यायसँग जोडिएको विषय भएकाले पनि बढी संवेदनशील हुनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले गत भदौ 24 गतेको आन्दोलनको क्रममा अदालत, बार एसोसिएसन सबै जलाइएको उल्लेख गर्दै आन्दोलनमा नेपाली जनताको इतिहास र सम्पत्ति दुवै जलेको तर्क गर्नुभयो। अदालतमा भएका हजारौं मुद्दाका मिसिलहरू जलाइए पनि अदालतले दिने न्याय र निष्ठा नजल्ने उहाँले बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले राष्ट्रिय मानव अधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसर पारी बुधबार सिंहदरबारमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री सिन्हाले संघ, प्रदेश तथा स्थानीय तह र सरकारवालाहरूले मानव अधिकार संरक्षण र सम्वर्धनमा अतुलनीय योगदान दिएको उल्लेख गर्दै त्यसमा केही कमी देखिए सुधारका लागि सरकारलाई रचनात्मक सुझाव दिन पनि सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभएको छ। उहाँले मानव अधिकारको संरक्षण र सम्वर्धनमा सरकारसँग सहकार्य गरी अगाडि बढ्न पनि मानव अधिकार कर्मी र नागरिक समाजका अगुवाहरूलाई आग्रह गर्नुभयो। मन्त्री सिन्हाले सरकारले मानव अधिकार आयोगको संस्थागत सुदृढीकरणमा पनि जोड दिएको बताउनु भएको छ। चेपाङ विद्यार्थीहरूले बनाएको भू उपग्रह स्याटेलाइट चीनबाट प्रक्षेपण भएको छ। स्लिपर टु स्याट दिएको उक्त सेटेलाइट बुधबार बिहान 9:45 बजे प्रक्षेपण भएको हो। उक्त स्याटेलाइट अहिले अन्तरिक्ष पुगिसकेको प्रोजेक्ट म्यानेजर ऋषभ अधिकारीले जानकारी दिएका छन्। अन्तरिक्ष पुगिसक्यो, अब 12 बजे त्योसँग अनलाइन कनेक्सन हुन्छ। त्यसका लागि नास्टको ग्राउन्ड स्टेसनमा हामी पुग्दैछौँ। अनलाइन कनेक्सनमा आएपछि हामीले प्रारम्भिक सफलता हात पारेको मानिन्छ, अधिकारीले अनलाइन खबरसँग भनेका छन्। 1 किलो 20 ग्राम तौलको उक्त ट्युब आकारको सानो स्याटेलाइटमा दुईवटा उच्च क्षमताको क्यामेरा जडान गरिएको छ। ती क्यामेराले नेपालको वनस्पति आवरण र जलस्रोतको वास्तविक समयको तस्बिर तथा डेटा संकलन गर्न सक्छन्। सेटेलाइटको अर्को महत्त्वपूर्ण विशेषता भनेको भूकम्पको पूर्व सूचना प्रणाली हो। भूकम्प आउनु अघि उत्पन्न हुने सूक्ष्म इलेक्ट्रोम्याग्नेटिक तरंगहरू मापन गरी पूर्व सूचना दिने प्रविधि यसमा समावेश गरिएको प्रोजेक्ट म्यानेजर अधिकारीले बताएका छन्। साथै स्याटेलाइटमा चुम्बकीय प्रणाली इलेक्ट्रोम्याग्नेट जडान गरिएको छ, जसले पृथ्वीबाटै स्याटेलाइटको गति रोक्न र कक्ष परिवर्तन गर्न सक्छ। मूल योजना अनुसार यो स्याटेलाइट कम्तीमा 5 वर्ष सञ्चालनमा रहने अपेक्षा गरिएको थियो, तर हाल सूर्यको 25औं सौर्य चक्र सोलर साइकल आफ्नो उच्च बिन्दुमा पुगेकाले सौर्य विकिरणको तीव्रता अत्याधिक रहने अनुमान छ। यसले स्याटेलाइटको कक्षीय आयु छोट्याउने जोखिम रहेकाले अब कम्तीमा 1.5 वर्षसम्म मात्र सञ्चालन हुने प्रक्षेपण टोलीले अनुमान गरेको छ। यो परियोजना एमेच्योर रेडियो डिजिटल कम्युनिकेसनको प्राविधिक सहयोगमा सम्पन्न भएको हो। परियोजनामा चितवनका चेपाङ समुदायका बालबालिकाहरूलाई पनि संलग्न गराइएको थियो। सेटेलाइटबाट प्रसारित सबै डेटा विश्वभरका वैध एमेच्योर रेडियो फ्रिक्वेन्सी लाइसेन्सधारी व्यक्ति तथा संस्थाले निशुल्क प्राप्त गर्न र उपयोग गर्न सक्नेछन्। स्लिपर्स टु स्याट नेपालबाट निजी क्षेत्रको समन्वयमा बनाइएको तेस्रो स्याटेलाइट हो।
लुम्बिनी लायन्सले काठमाडौँ गोर्खाजलाई पराजित गर्दै Siddhartha bank Nepal premier league NPL को दोस्रो क्वालिफायर प्रवेश गरेको छ। बुधबार भएको एलिमिनेटर खेलमा लुम्बिनीले काठमाडौँ गोर्खाजलाई 4 विकेटले पराजित गरेको हो। काठमाडौँले दिएको 112 रनको सामान्य लक्ष्य लुम्बिनीले 17.4 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको हो। लुम्बिनीले अब फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा आज विराटनगर किङ्ससँग खेल्दैछ। विराटनगर पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयलसँग 77 रनले पराजित भएको थियो। लिग चरणमा तेस्रो भएको काठमाडौँ भने एलिमिनेटरमा हारपछि प्रतियोगिताबाट बाहिरिएको छ। लुम्बिनीका लागि ओपनर डार्सी सर्टले 33 रन बनाए। 34 बल खेलेका उनले 2 छक्का प्रहार गरे। सन्दीप जोराले 23 बलमा 1 चौका र 1 छक्काको मद्दतमा 23 रन जोडे। कप्तान रोहित कुमार पौडेलले 25 बलमा 18 रन बनाउँदा 1 चौका र 1 छक्का प्रहार गरे। विकेटकिपर निरोश डिकोवेलाले 14 बलमा 2 चौका प्रहार गर्दै 14 रन बनाए। सर्टसँग ओपनिङ गरेका दिनेश अधिकारी व्यक्तिगत 4 रनमा तेस्रो ओभरमा आउट भएपछि ओपनर सर्ट र कप्तान रोहितले दोस्रो विकेटका लागि 29 रनको साझेदारी गरेका थिए। काठमाडौँका सन्तोष यादवले 2 तथा कप्तान करण केसी, सन्नी पटेल, साहब अलाम र रसिद खानले समान 1-1 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 19.1 ओभरमा सबै विकेट गुमाएर 111 रनमा अल आउट भएको थियो। काठमाडौँका लागि 8औं नम्बरमा ब्याटिङ गरेका सन्तोष यादवले 17 बलमा 1 छक्काको मद्दतमा सर्वाधिक 23 रन बनाए भने जोन सिम्पसन र आदिल आलामले समान 18 रन बनाए। सिम्पसनले 17 बल खेल्दै 1 चौका र 1 छक्का प्रहार गरे। आदिलले 11 बल खेल्दै 1 चौका र 2 छक्का प्रहार गरे। भीम सार्कीले 14 बल खेल्दै 1 छक्काको मद्दतमा 14 रन बनाए। लुम्बिनीका रुबेन ट्रम्प म्यानले र शेयर मल्लले सुरुमै शानदार बलिङ गर्दै 2-2 विकेट झारेपछि काठमाडौँले 14 ओभरमा 4 विकेट गुमाएको थियो। त्यसपछि काठमाडौँका लागि भीम सार्की र जोन सिम्पसनले 36 रनको साझेदारी गरे। पावर प्लेमा काठमाडौँले 4 विकेट गुमाएर 29 रन मात्रै बनाएको थियो। 52 रनमा 7 विकेट गएपछि आदिल आलमले केही ठूला सटहरू खेल्दै इनिङ्स अगाडि बढाउने प्रयास गरेका थिए। आदिल र सन्तोष यादवले साझेदारी गर्ने प्रयास गरे पनि शेयर मल्लले आदिललाई बोल्ड गर्दै साझेदारी तोडेका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा 8औं स्थानमा यथावत रहेका छन्। आईसीसीले मंगलबारसम्मको अपडेट राखी बुधबार सार्वजनिक गरेको वरीयता अनुसार दिपेन्द्र लगातार दोस्रो साता 8औंमै रहेका छन्। नेपालले पछिल्लो समय कुनै T20I खेलेको छैन। अन्य खेलाडीको वरीयता फेरबदल हुँदा पनि दिपेन्द्रको वरीयतामा भने असर परेको छैन। दिपेन्द्रको रेटिङ अङ्क पनि यथावत छ। उनको 202 अङ्क रेटिङ छ। यसअघि अघिल्लो साता भएको अपडेटमा पनि दिपेन्द्र 8औं नम्बरमै थिए। अलराउन्डर वरीयताको शीर्ष स्थानमा पाकिस्तानका साएम अयुब कायमै छन्। दोस्रोमा सिकन्दर राजा, तेस्रोमा वेस्ट इन्डिजका रस्टन चेज यथावत छन्। चौथोमा भारतका हार्दिक पाण्डे उक्लिएका छन्। पाकिस्तानका मोहम्मद नजाब र अफगानिस्तानका मोहम्मद नाबी क्रमशः पाँचौं र छैटौं स्थानमा झरेका छन्। वेस्ट इन्डिजका रोमारियो सेफर्ड सातौंमा झरेका छन्। कुशल भुर्तेल अलराउन्डर वरीयतामा 25औं स्थानमा यथावत रहेका छन्। बुधबार सेयर बजार 7.86 अङ्कले घटेको छ। सो गिरावटपछि नेप्से परिसूचक 2606 अङ्कमा अडिएको छ। कारोबार रकम भने सामान्य घटेको छ। अघिल्लो दिन 3 अर्ब 75 करोडको कारोबार भएकोमा बुधबार 3 अर्ब 73 करोडको कारोबार भयो। 79 कम्पनीको मूल्य बढ्दा 169 कम्पनीको मूल्य घट्यो भने 9 कम्पनीको स्थिर रह्यो। अमेरिकालाई सन्धि अनुसार पानी नछाडेको भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोलाई 5% थप भन्सार महसुल लगाउने धम्की दिएका छन्। अमेरिका र मेक्सिकोले सन् 1944मा गरेको सन्धि अनुसार मेक्सिकोले हरेक वर्ष रियो ग्रान्डे नदीबाट अमेरिकालाई घटीमा 3,50,000 एकड फिट पानी पठाउनुपर्छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सका अनुसार 2 एकड फिट पानीले ओलम्पिक आकारको स्विमिङ पुल भरिन्छ। तर पछिल्लो 5 वर्षमा मेक्सिकोले सम्झौता भन्दा 8 लाख एकड फिट कम पानी पठाएको ट्रम्पले दावी गरेका छन्। त्यसैले डिसेम्बर 31 अघि 2 लाख एकड फिट पानी नछोडे मेक्सिकोलाई थप 5% भन्सार लगाउने उनले धम्की दिएका छन्। दक्षिणी छिमेकी मेक्सिकोले दुई छिमेकी बीचको पानी बाँडफाँडको सन्धिको उल्लङ्घन गरेको आरोप लगाउँदै त्यसले सीमावर्ती टेक्सास राज्यका किसान मारमा परेको ट्रम्पको जिकिर रहेको छ। अहिलेको अवस्थामा मेक्सिकोले भने कुनै जवाफ दिइसकेको छैन। ट्रम्पले भनेका छन्, हाम्रो अमेरिकी किसानहरूका लागि यो धेरै अन्यायपूर्ण छ। उनीहरूले यो अति आवश्यक पानी पाउनुपर्छ। त्यसैले मैले यो पानी तत्काल नछोडिएमा मेक्सिकोलाई 5% थप भन्सार महसुल लगाउनका लागि कागजपत्रहरू बनाउन अधिकार दिएको छु, उनले सामाजिक सञ्जालमा पोस्ट गर्दै भनेका छन्। डेमोक्रेट उम्मेद्वार इलिन हिगिन्स मियामी सहरको मेयरमा निर्वाचित भएकी छन्। उनले रिपब्लिकन उम्मेद्वार एमिनियो गोन्जालेजलाई पराजित गरेपछि हिस्पानिक बाहुल्य सहरमा डेमोक्रेटिक पार्टीको करिब 3 दशक लामो खडेरी समाप्त भएको छ। हिगिन्सलाई डोनाल्ड ट्रम्पद्वारा समर्पित रिपब्लिकन उम्मेद्वारलाई हराएपछि यस निर्वाचनलाई राष्ट्रिय महत्त्वका साथ हेरिएको थियो। यस निर्वाचन औपचारिक रूपमै गैर दलीय भए पनि यसले राष्ट्रिय महत्त्व लिएको थियो। हिगिन्सले मियामी सिटी पूर्व म्यानेजर रहेका रिपब्लिकन गोन्जालेजसँग प्रतिस्पर्धा गरेकी थिइन्।
जसलाई दुवै पार्टीले नजिकबाट निहालिरहेका थिए। यो जित आगामी मध्यकालीन निर्वाचन अगावै डेमोक्रेटिक पार्टीले हासिल गरेको चुनावी सफलताको श्रृङ्खलामा थपिएको छ। Miami Dade County Supervisor of Election अफिसको प्रारम्भिक नतिजा अनुसार मंगलबार राति हिगिन्सले रिपब्लिकन गोन्जालेजलाई 41% मतले अग्रता लिएकी थिइन्। उनी उक्त सहरमा मेयरमा निर्वाचित हुने पहिलो महिला पनि हुन्। उनले नोभेम्बर 4 मा भएको पहिलो चरणको मतदानमा गोन्जालेजको 19% मतको तुलनामा 35% मत सहित अग्रता लिएपछि मंगलबारको उपनिर्वाचन जितेकी हुन्। थाइल्यान्ड र कम्बोडियाको सीमा क्षेत्रमा भइरहेको सङ्घर्ष तेस्रो दिनमा प्रवेश गरेको छ। सीमापार गोलाबारी र हवाई आक्रमणका कारण दुवै देशका गरी 5 लाखभन्दा बढी सर्वसाधारण घर छाडेर सुरक्षित आश्रयस्थल खोज्न बाध्य भएका छन्। बुधबार दुवै दक्षिण पूर्वी एसियाली छिमेकी देशहरूका अधिकारीहरूले एक अर्कालाई द्वन्द्व पुनः सुरु गरेको आरोप लगाएका छन्। यस सप्ताहको सङ्घर्षमा अहिलेसम्म कम्तीमा 13 सैनिक र सर्वसाधारणको मृत्यु भइसकेको छ। थाइल्यान्डको रक्षा मन्त्रालयका प्रवक्ता सुरशान्त कोङरिसिनीले 7 प्रान्तमा 4 लाखभन्दा बढी मानिसलाई सुरक्षित आश्रयस्थलमा सारिएको बताएका छन्। उनले भने उनीहरूको सुरक्षाका लागि आसन्न खतरा देखिएको ठूलो जनसङ्ख्यामा सर्वसाधारणहरूलाई खाली गराउनु परेको छ। थाई सेनाले कम्बोडियाबाट प्रहार गरिएका रकेटहरू बुधबार बिहान सुरिन स्थित फानोम डोङ राक अस्पताल नजिकै खसेको रिपोर्ट गरेपछि बिरामी र अस्पतालका कर्मचारीहरू बङ्करमा लुक्न बाध्य भएका थिए। घरेलु उड्डयन क्षेत्रमा एकाधिकारको आरोपका बीच भारत सरकारले सबैभन्दा ठूलो एयरलाइन्स इन्डिगोलाई आफ्ना उडानहरूमा 10% कटौती गर्ने आदेश जारी गरेको छ। मंगलबार केन्द्रीय उड्डयन मन्त्री राममोहन नाइडूले एक्समा एक पोस्ट सेयर गर्दै जानकारी दिएका छन्। उनले लेखेका छन्, इन्डिगोको रुटहरूमा कटौती जरुरी रहेको मन्त्रालयलाई लागेको छ। यसले सञ्चालनलाई स्थिर बनाउनेछ र उडान रद्द हुने क्रम कम हुनेछ। कम्पनीलाई 10% कटौतीको आदेश दिइएको छ। मन्त्री नाइडूले इन्डिगोका सीईओ पिटर एल्बर्सलाई एयरलाइन्सको स्थिरीकरण प्रक्रियाको जानकारी दिन मंगलबार बोलाएर सोधपुछ गरिएको बताएका छन्। उनले डिसेम्बर 6 सम्म प्रभावित सबै उडानहरूको 100% रिफन्ड पूरा गरिएको पुष्टि गरेका छन्। बाँकी रिफन्ड र ब्यागेज ह्यान्ड ओभरको कामलाई तीव्र रूपमा पूरा गर्न निर्देशन दिएको बताइएको छ। यसअघि डिसेम्बर 8 मा उड्डयन महानिर्देशनालय डीजीसीएले कम्पनीलाई 5% उडानहरू कम गर्न भनेको थियो। डीजीसीएले नोभेम्बरमा इन्डिगोले स्वीकृत 64,346 उडानहरूमध्ये केवल 59,438 मात्रै सञ्चालन गरेको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा जाडोमा आगो ताप्दा, हिटर बाल्दा वा गिजरको प्रयोग गर्दा अपनाउनु पर्ने सावधानीहरू। जाडोयाममा शरीर वा कोठालाई न्यानो बनाइराख्न आगो ताप्ने, हिटर बाल्ने, गिजरको प्रयोग गर्ने लगायतका उपकरणहरू गरिए पनि पर्याप्त सावधानी नअपनाउँदा अप्रिय घटनाहरू हुने गरेको हामीले सुनेका छौँ। त्यसले गर्दा यस्ता कार्य गर्दा निम्न सावधानीहरू अपनाउने गर्नुपर्छ। हावा ओहोरदोहोर हुने ठाउँ वा कोठामा मात्र आगो ताप्ने, हिटर बाल्ने वा गिजर प्रयोग गर्ने, कोइला जन्य स्रोतबाट सकेसम्म आगो नताप्ने, आगो ताप्दा वा हिटर बाल्दा कागज, कपडा जस्ता छिटो जल्ने खालका सामग्री नजिकै नराख्ने, आगो तापिसकेपछि त्यसलाई पूर्ण रूपमा निभाउने, हिटरको प्रयोग गर्दा समय समयमा चलिरहेको हिटरलाई बन्द गर्ने, सुत्नु अघि अनिवार्य रूपमा हिटर निभाउने, गिजरको मुख्य मेसिनलाई बाथरुम बाहिर खुला ठाउँमा जडान गर्ने, गिजर खोलेर लामो समयसम्म बाथरुमभित्र नबस्ने। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।